नमस्कार, म दिवाकर मिश्र, नाडा कार्यसमिति सदस्य तथा लुब्रिकेन्ट कमिटीका सभापति। तपाईँले हेर्नुभयो, विगत 2 दिनदेखि नाडाले आफ्नो कार्यक्रमहरू गरिरहेछन्, जुन भदौ 9 गतेदेखि 14 गतेसम्म जुन हुन गइरहेछ यो गोल्डेन जुब्ली, 18औँ गोल्डेन जुब्ली जुन एडिसन छ, जुन 50औँ वर्ष, जुन संस्थाको 50औँ वर्ष भइसक्यो र 17औँ संस्करण गरिराख्दाखेरि हरेक संस्करणमा केही न केही राम्रा कुराहरू लिएर आइरहेको नाडाले यो वर्ष त झन् गोल्डेन जुब्ली एडिसन भएको हुनाले थुप्रै कुराहरू नयाँ ल्याउँदै हुनुहुन्छ, जुन तपाईँहरूले अस्ति 2 दिन अगाडि भएको प्रेस मिटमा पनि जानकारी पाउनुभयो होला। र हिजो एउटा इन्फ्लुएन्स मिट थियो, त्यसमा पनि थुप्रै कुराहरू बाहिर आइसकेका छन्, सोसियल मिडियाहरू पनि आइसकेका छन्। पक्कै पनि यो संस्करणमा विगतभन्दा अलि फरक नै हुन्छन्। हामीले गोल्डेन जुब्ली बनाइराख्दा यसलाई फरक कसरी गर्न सकिन्छ, जुन एउटा आम जनता जो गाडी हेर्न आउनुहुन्छ, किन्न आउने सोचमा आउनुहुन्छ, उहाँले फरक के पाउनुहुन्छ भने त्यसको लागि हामीले प्रयास गरेका छौँ, जुन उहाँ त्यहाँ गएर पनि मात्र त्यो फिल गर्न सक्नुहुन्छ र त्यसको आभास हामीले अहिले हेरिरहेको हाम्रो प्रेस मिटमा भनिरहेका कुराहरूले पनि थाहा पाउँछौँ, किनभने त्यसमा हामीले करिब करिब 200 भन्दा बढी स्टलहरू हेर्छौँ, 200 भन्दा बढी स्टलहरू छन् होइन, थुप्रै ब्रान्डहरू छन्, नयाँ नयाँ ब्रान्डहरू लन्च भइरहेछन् होइन, त्यो हेर्न सक्छौँ। त्यसमा हामीले मात्र गाडी नभएर टेक्नोलोजीका कुराहरू छन्, यी थुप्रै कुराहरू भएको हुनाले र फ्युचरमा तपाईँको फ्युचरमा हामीले अटोमोबाइलको इन्डस्ट्री कहाँ गइरहेछ भने त्यसको अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यहाँ गइसके पछाडि। साथसाथै अटोमोबाइल मात्र म्यानुफ्याक्चरिङ युनिट नभएर ती साथसाथैको कम्पोनेन्टहरू जुन छन्, जुन जस्तै spare parts, battery, lubricant, tyre, यिनीहरू पनि त्यही एउटै छातामुनि जब हेर्नुहुन्छ र हाम्रा आउने दर्शकहरूले त्यो एउटै छातामुनि हेर्दाखेरिको एउटा अनुभव छुट्टै नै हुन्छ। त्यो तपाईँले त्यहाँ यो विशेष 18औँ संस्करणमा हेर्न पाउनुहुन्छ। यो वर्ष नाडामा तपाईँहरूले अस्ति पनि मिडिया मार्फत, प्रेस मिट मार्फत सुन्नुभयो होला कि नयाँ नयाँ गाडीहरू पनि लन्च भइरहेछन्, त्यो तपाईँले हेर्न पाउनुहुन्छ। र विशेष त नेपालमा बनेका एसेम्ब्लिङ युनिटबाट बनेका गाडी, बाइकहरूको एउटा छुट्टै आकर्षण हुन्छ त्यहाँ, जुन तपाईँले हेर्न पाउनुहुन्छ। जस्तै यात्री तपाईँले हेर्न पाउनुहुन्छ, त्यस्तै नेपालमै बनेका ब्याट्रीहरू, नेपालमै बनेका टायरहरू, नेपालमै बनेका लुब्रिकेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ कि विश्वस्तरीय र गुणस्तरीय कसरी नेपालमा पनि बन्दैछन्, त्यो प्रत्यक्ष रूपले अवलोकन गर्न पाउनुहुन्छ। र साथै नयाँ टेक्नोलोजीका कुराहरू, त्यो इन्फर्मेसनहरू पनि त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। एउटा शङ्का पहिला पनि थियो, यो विद्युतीय गाडीहरू सक्सेस हुन्छ हुँदैन भन्ने एउटा शङ्का थियो। अब तपाईँले हेरिरहनु भएको छ, विगतका वर्षहरूमा गाडीहरू इम्पोर्ट भइराख्दाखेरि विद्युतीय गाडीको त्यसमा हिस्सा बढेकै छ र डिफ्रेन्ट फरक फरक क्षेत्रमा पनि विद्युतीय गाडीहरूको तपाईँले हिस्सा हेर्न सक्नुहुन्छ। पहिला हामीले प्यासेन्जर्स कार्समा हेर्थ्यौँ भने अहिले कमर्सियल भेहिकलमा हेरिरहेछौँ, बस एन्ड ट्रकहरूमा हेरिरहेछौँ भने यसलाई तपाईँले अब नेपालले त्यो विद्युतीय कार र गाडीहरूलाई आत्मसात गरिसकेछ। हो, अब यसमा हामी के विश्वस्त हुन सक्छौँ कि भोलिको समयमा यीबाट हामी पछाडि हट्न सक्दैनौँ। हो, रह्यो अब यसलाई गाडी आइराख्दाखेरि गुणस्तरीय गाडीहरूको कुराहरू होइन, सुरक्षाका कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। साथसाथै ब्याट्रीका जुन कुराहरू छन्, ब्याट्रीका डम्पिङका कुराहरू छन्, ती कुराहरूमा हामीले अब ध्यान दिनुपर्छ। सरकारले त्यो किसिमको नियम कानुन बनाउनु पर्ने हुन्छ। हामी विद्युतीयमा धेरै अगाडि नै बढिसकेका छौँ, विश्वका थुप्रै देशहरूभन्दा हामी धेरै अगाडि नै छौँ। गभर्मेन्टले, सरकारले यो व्यवसायलाई हेर्ने दृष्टिकोणलाई अलि पोजिटिभ तरिकाले हेरिदिनु पर्ने हुन्छ होइन। जुन एउटा दृष्टिकोण छ, अटोमोबाइल व्यवसायीहरूले करका कुराहरूमा केही गडबड गर्छन् कि अथवा चोरी गर्छन् कि, ती कुराहरूलाई सफा आँखाले सोझो मनले हेरिदिएर यी व्यापारीहरूले अर्थतन्त्रमा, रोजगारीमा एक किसिमको पोजिटिभ कन्ट्रिब्युसन देशको अर्थतन्त्रलाई गरिरहेछ भने उहाँहरूलाई भोलिको समयमा उहाँहरू अगाडि कसरी स्थापित होस्, जुन हामीले हेरिरहेछौँ पछिल्लो समयमा जुन गाडीहरू हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ त्यो एसेम्ब्लिङ गरिरहेछौँ। हामी बाइक सेगमेन्टमा, टु व्हिलर सेगमेन्टमा लगभग लगभग थुप्रै ब्रान्डहरू यहीँ बनाउन सुरु भइसकेका छन् र गरिरहेछन्, जसले गर्दा रोजगारी सिर्जना गरेछ देशमा रोजगारी सिर्जना गरेछ हो। त्यसलाई हाम्रो सरकारको अर्थनीतिले, कानुनले कसरी सहज बनाइदिन्छ, कसरी त्यो स्थापित हुन्छ र लामो समयसम्म उसले आफ्नो लगानीको सुरक्षा कसरी पाउन सकिन्छ भने त्यो नीति नियम सरकारले सूक्ष्म तरिकाले हामी जस्ता व्यवसायहरूसँग बसेर, अटोमोबाइलका व्यवसायहरूसित बसेर छलफल गरेर त्यसको निर्कल गर्नुपर्ने हुन्छ र एउटा व्यवसायसितको फ्रेन्डली उहाँको हकमा नीति नियम बनाइदिँदाखेरि व्यवसाय पनि सुरक्षित, व्यवसाय पनि ढुक्क, जुन पछिको समयमा लगानी लाउन सक्नुहुन्छ र सरकार पनि त्यहाँबाट सुरक्षित तरिकाले, सफा तरिकाले कर उठाउन सक्नुहुन्छ। अटोमोबाइलहरूले भोगिरहेका समस्याहरू समग्र रूपमा मैले हेर्दाखेरि मेरो आफ्नो दृष्टिकोणमा फरक हुन सक्छ। मेरो आफ्नो दृष्टिकोणमा के छ भने जुन यो ओपन बोर्डरको एउटा कुराहरू छ नि, ओपन बोर्डरका कुराहरूमा यहाँ भएका व्यवसायीहरू जसले बाहिर इन्डियाबाट होस् अथवा थर्ड कन्ट्रीबाट हुन्छ होइन, एउटा सफा च्यानलबाट सामान ल्याइराख्दाखेरिको र जो अर्को च्यानलबाट सामान ल्याइराख्दाखेरि फरक पर्दो रहेछ। उहाँहरू एउटा च्यानलमा एलसी खोलेर बिजी राखेर क्यास पठाएर सामान ल्याइराख्दा अर्को च्यानलबाट जुन सामानहरू आउँछ त्यसमा राजस्व पनि राज्यले पनि राजस्व गुमाउँदैछन् र यहाँ जो सफा तरिकाले इन्भेस्ट गरेर, त्यत्रो इन्भेस्ट गरेर म्यान पावर राखेर काम गर्नुहुन्छ उहाँले त्यो कम्पिटिट गर्न सकिरहनु भएको छैन होइन। त्यसलाई सरकारले कडाइको रूपमा त्यो हेरिदिनु पर्ने हुन्छ, त्यो नियमले होस् होइन अथवा कडाइको रूपमा सुरक्षाले होस्, बोर्डर सेक्युरिटीले होस्, त्यो हिसाबले हेरिदिनु पर्ने हुन्छ। त्यो अहिले मैले देखेको प्रमुख व्यवसायहरूमा देखेको एउटा ऊ हो होइन, जुन अटो कम्पोनेन्ट्स व्यवसायहरूमा देखेको यो चिन्ता देखिन्छ यो होइन। अघि पनि सुरुमै हामीले कुरा गर्दाखेरि अब इभी तपाईँको यो हाम्रो देशमा धेरै अगाडि गइसकेछ भनेर भन्छौँ र इभी गइराख्दाखेरि सँगसँगै हामी पूर्वाधारलाई चुस्त दुरुस्त बनाएन भने यो इभी जुन पेनिट्रेसन छ त्यो भोलिको डेटमा फेलियर भएर जान्छ। र अझ पनि तपाईँको थुप्रै ठाउँहरू छन् जहाँ पूर्वाधारको विकास नभएर इभी जस्ता अथवा आइसी इन्जिन जस्ता गाडीहरू मान्छेले किन्न पाएका छैनन्। आज एक ठाउँमा मेरो डिस्कस हुँदाखेरि रोल्पातिर तपाईँको एकजना मान्छेले इभीमा किन्न खोजिरहेको छु, तर सुर्खेतबाट त्यहाँ पश्चिम रुकुम जाँदा, रोल्पा जाँदा तपाईँको बिचमा कहाँ गर्ने त, कहाँ चार्जिङ गर्ने, त्यो पूर्वाधार छैन होइन। अब बेच्नेलाई पनि अप्ठ्यारो, म क्लाइन्टलाई बेचिसकेपछि उहाँले चार्जिङ कहाँ गर्नुहुन्छ, त्यो किसिमको इलेक्ट्रिफिकेसन पनि छैन, जसले घरमा उहाँको बत्ती नै बल्न गाह्रो भइरहेछ, त्यहाँ कसरी उहाँले चार्ज गर्नुहुन्छ, त्यो अवस्था छ। हो, पक्कै पनि जसले इम्पोर्ट गर्नुहुन्छ उहाँले पनि चार्जिङ स्टेसनका फेसिलिटीहरूलाई, आफ्नो फेसिलिटीहरूलाई बढाउँदै जानुपर्ने हुन्छ ओइएमहरूले। त्यस्तै गभर्मेन्टले गरी पनि रहनु भएको छ, त्यसलाई अझ विस्तार रूपमा, एग्रेसिभ रूपमा एउटा पाइलट प्रोजेक्टमा पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म कसरी हामी कुन कुन पोइन्टहरूमा हामीले चार्जिङ स्टेसन राख्ने, बाटोघाटो राम्रो बनाउने होइन। अब त रेन्जहरू पनि राम्रो राम्रो गाडीका रेन्जहरू पनि आइसकेछन् होइन। अब त्यो एक दूरीबाट अर्को दूरीसम्म जानका रेन्जहरू पनि अब धेरै टाढा पनि गर्दा भयो होइन, भनेपछि 300 400 देखिका रेन्जहरू आइसकेका छन्, त्यो अवस्था पनि छैन। त्यसैले जो गाडी इम्पोर्ट गर्नुहुन्छ उहाँहरूले पनि त्यसमा कुरा ध्यान दिनुपर्ने हुन्छ, साथै सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ। खास गरी हाम्रो विद्युत प्राधिकरणले कसरी हामी यसलाई सहुलियत दरमा होइन इभी चार्जिङ स्टेसनहरू स्थापना गर्न, ती व्यवसायीहरूलाई, व्यक्ति विशेषलाई कसरी हामीले प्रमोट गर्न सक्छौँ, सहुलियत दिन सक्छौँ, जसले गर्दा सबजना इन्करेज होस् भनेर हो। एक त त्यसै पनि यो अटोमोबाइल इन्डस्ट्रीले अटोमोबाइल इन्डस्ट्रीले देशको अर्थतन्त्रलाई योगदान दिइ नै रहेछ, होइन? रोजगारमा होस्, अर्थमा होस्, होइन? हजार लाखभन्दा बढी प्रत्यक्ष रोजगारी छ भने 10 लाखभन्दा बढी अप्रत्यक्ष रूपमा रोजगार गरिरहनु भएको छ, दिइरहनु भएको छ। हो, यो सन्दर्भमा तपाईँलाई याद छ कि छैन, कोरोनाको बेला पनि हामीले अटोमोबाइल सो गरेर अर्थतन्त्रलाई चलायमान बनाएको थियौँ, होइन? हो, यो वर्ष पनि जुन किसिमको त्यहाँ मान्छेको फ्लो हुन्छ, हामीले यो वर्ष त 2 लाखभन्दा बढी आउने योजना बनाएका छौँ। 2 लाखभन्दा बढी भिजिटरले अवलोकन गर्नुहुन्छ भन्ने योजना बनाएका छौँ। ती 2 लाख मान्छेमा ले आफ्नो 10% पनि सोच बनाइसक्नुहुन्छ गाडी किन्ने, त्यसले पक्कै पनि यो अर्थतन्त्रलाई चलायमान बनाउँछ, बनाइ पनि रहेछ, होइन? त्यही म देख्छु, यसले पक्कै पनि अर्थतन्त्रलाई चलायमान बनाउँछन्। सबैजना तपाईँहरू जुन अटो व्यवसायमा लाग्नु भएको छ उहाँहरू पनि आउनै पर्यो, उहाँहरूले त छुटाउनै भएन, होइन? जो गाडी किन्ने इच्छुक हुनुहुन्छ, चढ्ने इच्छा राख्नु भएको छ, उहाँहरू पनि आउनुहोस्। यो वर्ष नकिन्ने अर्को वर्षको लागि पनि कमसेकम भिजिट गर्न आउनुहोस्, आफै आउनुहोस्, आफ्नो परिवारसित आउनुहोस्। किनभने यो वर्ष नाडा अटो सो आफ्नो 50औं स्वर्ण जयन्ती मनाइरहेछ र तपाईँले फर्स्ट टाइम जानुहुन्छ भने पक्कै पनि विगतभन्दा एउटा छुट्टै अनुभव प्राप्त गर्नुहुन्छ। 18औं संस्करण छ। यसमा तपाईँको गाडी किनबेचदेखि लिएर थुप्रै 200वटा स्टलहरू छन् जुन अवलोकन गर्न पाउनुहुन्छ, कम्पोनेन्टहरू अवलोकन गर्न पाउनुहुन्छ। तपाईँको व्यक्तिको लागि पनि हो र व्यवसायको लागि पनि यो सो त्यत्तिकै नै प्रभावकारी हो। त्यसैले तपाईँहरू भदौ 9 गतेदेखि लिएर 14 गतेसम्म जुन नाडा अटो सो भ्रिकुटी मण्डपमा भइरहेछ त्यसमा आइदिनु होला, मेरो अनुरोध छ। धन्यवाद।